यहाँले चाहिँ त्यो स्टार्टदेखिको चाहिँ अहिलेसम्मको जर्नी कसरी गरिरहनु भएको छ?
त्यो छोरा मान्छे हो होइन, त्यो छोरा मान्छेलाई चाहिँ हामीले सबै कुराहरूमा सपोर्ट गर्नुपर्छ होइन भनेर चाहिँ एकदमै सपोर्ट मिल्छ म्याम होइन। अनि त्यसपछि चाहिँ छोरी मान्छेको कस्तो छ भनेपछि आज सपोर्ट गरे पनि भोलि चाहिँ अति भयो, अब सुध्रिनेवाला होइन होइन। एउटा समाजमा चाहिँ सबै ठाउँमा चाहिँ एउटा इष्टमित्रदेखि लिएर हाम्रो समाज त्यसमै त चलिरहेछ म्याम अहिले होइन। इष्टमित्रदेखि लिएर बदनाम भयो, लाज भयो होइन, त्यो तरिकाले चाहिँ घर निकाला भएको छ।
कतिको राज्यले किशोरीहरूलाई शिक्षामा फेरि फर्काउन पहल गरेको छ, कतिको राज्यले समाजमा पुनर्स्थापित गराउनका लागि किशोरीहरूका लागि काम गरेको छ, यहाँको अनुभव के छ?
सरकारले म्याम कुनै चिज पनि हामीलाई सपोर्ट छैन होइन। या चाहिँ फिमेल रिह्याब सेन्टर हो या चाहिँ हजुरको मेल्स रिह्याब सेन्टर हो होइन, कसैलाई पनि सपोर्ट गरेको छैन।
हाम्रो समाज अबको 10 वर्षपछिको कुरा गर्ने हो र यो कुलतको कुरा गर्ने हो भने कहाँ देख्नुहुन्छ यहाँले समाज कस्तो होला भोलिको?
समाज म्याम घर घरमा, हजुर घर घरमा।
घर घरमा। नमस्कार, कार्यक्रम शिक्षाका कुराको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म प्रस्तोता लक्ष्मी तिमल्सिना। मलाई प्रविधिमा सघाइरहनु भएको छ छवि थापाले भने तपाईँ हामीलाई रेडियो कृष्णसार एफएम 94 मेगाहर्जमा हरेक मङ्गलबार बिहान 7:20 देखि 40 मिनटसम्म तपाईँ हामीलाई सुन्न सक्नुहुनेछ। साथसाथै तपाईँ हामीलाई हाम्रो रेडियोको फेसबुक पेज, युट्युब च्यानल र टिकटकमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। आज हामीसँग नयाँ दृष्टि महिला सुधार गृहका सञ्चालक राशि रावल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रम शिक्षाका कुरामा स्वागत गरौँ। म्याम, यहाँलाई स्वागत छ।
नमस्ते म्याम।
मैले राशि रावल त भने यहाँको परिचय फेरि पनि म चाहन्छु कि यहाँले हाम्रा दर्शक र श्रोतालाई भनिदिनुहोस्।
नमस्ते, मेरो नाम राशि रावल, म नयाँ दृष्टि महिला सुधार गृहको सञ्चालक र मेरो घर चाहिँ गणेशमान चोक 10 बाँके।
ओके, यो सुधार गृह कहिले स्थापना भयो?
हाम्रो सुधार गृह चाहिँ 2075 मा भएको हो है। सुदूरपश्चिम, पश्चिम र मध्यपश्चिम को सबभन्दा फर्स्ट महिला सुधार केन्द्र हो।
ओके, अहिले चाहिँ यहाँको सुधार गृहमा कतिजना किशोरी महिला हुनुहुन्छ, के छ अवस्था?
अहिले हाम्रोमा 35 जना हुनुहुन्छ। हजुर, 35 जना बहिनीहरू उपचारमा हुनुहुन्छ अहिले।
यो यहाँले अघि आफै पनि भनिहाल्नुभयो, हाम्रो चाहिँ यो पश्चिम क्षेत्रकै मध्य तथा सुदूरपश्चिम क्षेत्रको पहिलो सुधार गृह हो भन्नुभयो।
हजुर हजुर
यो भन्दै गर्दाखेरि कतिपय अवस्थामा चाहिँ अरू कसैले सुरु गरिसकेको काममा चाहिँ ए यस्तो हुँदो रहेछ, यसरी गरौँ भन्ने हुन्थ्यो होला। यहाँले चाहिँ त्यो स्टार्टदेखिको चाहिँ अहिलेसम्मको जर्नी कसरी गरिरहनु भएको छ, चुनौतीका कुराहरू पनि होलान्, आफ्नो अनुभव सेयर गरिदिनु न प्लिज।
हजुर, सुधार केन्द्र सञ्चालनमा गर्दाखेरिको सुरुवातको दिनहरूमा चाहिँ एकदमै गाह्रो थियो होइन। एउटा लागु औषधमा फँसेको बहिनीहरू, एउटा उहाँहरूलाई होइन आफ्नै एउटा स्वास्थ्यको त उहाँहरूलाई केयर थिएन भने होइन, त्यो अवस्थामा उनीहरूलाई चाहिँ एउटा रेस्क्यु गरेर ल्याउँदाखेरिको अवस्था र उहाँहरूलाई भित्र चाहिँ कसरी लैजाने, अब कुन तरिकाले लैजाने भन्ने कुराहरूमा चाहिँ एकदमै गाह्रो नै भएको थियो म्याम।
ए अनि अब अहिले त्यसरी सम्झिनु पऱ्यो भने सबभन्दा अप्ठ्यारो चाहिँ सुरुवाती दिनहरूमा, पछिल्ला अरू विषयहरू त चर्चा फेरि पनि गरौँला हामी कुराकानीकै सिलसिलामा। सुरुमा चाहिँ उद्धार गर्दाखेरि पहिलो उद्धारको अनुभव चाहिँ सुनाइदिनु न प्लिज।
हजुर, पहिलो अनुभव कस्तो म्याम भन्यो भने मलाई सबभन्दा चाहिँ एउटा गाह्रो भएको पिरियड होइन, जस्तै अब एउटा परिवारले होइन, परिवारले नभन्दासम्म त हामीले चाहिँ उहाँहरूलाई चाहिँ उद्धार गर्दैनौँ म्याम होइन। किन भनेपछि उहाँहरूलाई उद्धार गर्ने क्रममा चाहिँ जस्तै अब परिवारले हामीलाई चाहिँ अब एकचोटि उद्धार गरिदिनु म्याम भनेर सल्लाह सुझाव दिनुहुन्छ अनि हामी गयो भने त्यो तरिकाले गयो भने त्यो ठाउँमा चाहिँ एकजना बहिनीलाई चाहिँ उद्धार गरेर हामीले ल्याउँदाखेरिको 10 जना बहिनीलाई छोडेर आउँदाखेरिको अवस्था एकदमै दर्दनाक छ म्याम।
आफैले आफैलाई पनि ओहो भन्ने कुराहरू।
हजुर,
यो अहिलेसम्म कतिजनाले सेवा चाहिँ लिइसक्नुभयो यहाँबाट?
अब सेवा त म्याम अब त्यो भन्नै सकिन्न के, त्यो अब धेरैजनाले लगिसक्नु। हजुर,
धेरैजनाले लानुभयो। अहिले कति वर्ष भयो ठ्याक्कै?
यो हजुरको 5-6 वर्ष भयो, 6 वर्ष भइसक्यो।
6 वर्ष भइसक्यो। 6 वर्षको अन्तरालमा त धेरैजनाले लिनु पनि भयो होला।
हजुर हजुर हजुर
अब हामी हाम्रो कार्यक्रमको थिमै शिक्षाका कुरा, नामै शिक्षाका कुरा छ।
हजुर।
अनि यहाँले यो सुधार गृह सञ्चालन गर्दै गर्दा औपचारिक शिक्षाका कुराहरू भए, उच्च शिक्षाका कुराहरू भए, सँगसँगै अनौपचारिक शिक्षा सचेतनाका कुराहरूलाई यहाँको यो चिजलाई हेर्ने नजरिया चाहिँ कस्तो छ?
यो भन्दाखेरि म्याम एउटा पुरुषको र महिलाकोमा धेरै फरक छ।
हजुर।
एउटा छोरा मान्छेले चाहिँ जति गल्ती गरे पनि होइन, हाम्रो समाजमा, हाम्रो परिवारमा, हाम्रो छरछिमेकमा त्यो छोरा मान्छे हो होइन, त्यो छोरा मान्छेलाई चाहिँ हामीले सबै कुराहरूमा सपोर्ट गर्नुपर्छ होइन भनेर चाहिँ एकदमै सपोर्ट मिल्छ म्याम होइन। अनि त्यसपछि चाहिँ छोरी मान्छेको कस्तो छ भनेपछि आज सपोर्ट गरे पनि भोलि चाहिँ अति भयो, अब सुध्रिनेवाला होइन होइन। एउटा समाजमा चाहिँ सबै ठाउँमा चाहिँ एउटा इष्टमित्रदेखि लिएर हाम्रो समाज त्यसमै त चलिरहेछ म्याम अहिले होइन। इष्टमित्रदेखि लिएर बदनाम भयो, लाज भयो होइन, त्यो तरिकाले चाहिँ घर निकाला भएको छ।
ए, जस्तो यो पनि एउटा खालको शिक्षा र सचेतनाकै कमीले हो भन्ने कुरा त यहाँलाई लाग्दो हो नि।
हजुर म्याम।
यो ठ्याक्कै यो कुरा गर्दै गर्दाखेरि अब यस्तो अवस्थाबाट गुज्रिरहनु भएको, अब एक त दुर्व्यसनमा फसेर आफ्नै जीवन तहस नहस बनाइरहनु भएको छ, त्यसमाथि झन् परिवार र समाजले पनि तिरस्कृत गर्दाखेरिको उहाँको जीवन हामीको मतलब हाम्रो लागि त हामी त्यो कल्पना पनि गर्न सक्दैनौँ।
हजुर
यो चिजले उहाँहरूमा पुर्याउने मानसिक आघातको कुराहरू पनि छ होला, उहाँको पढाइ लेखाइ छुट्ने कुराहरू पनि छ होला। यहाँले काउन्सिलिङको पाटोमा चाहिँ कसरी काम गरिरहनु भएको छ, सँगसँगै औपचारिक शिक्षातर्फ कतिको मोटिभेट गर्नुभएको छ, त्यो चिज कतिको अप्ठ्यारो कतिको हुँदो रहेछ? फेरि के पनि हुन्छ भने अब उहाँहरू आफूले आफूलाई चाहिँ सही बाटोमा डोर्याउनका लागि यस्ता गृहहरूमा जानुहुन्छ,
हजुर।
त्यो गृहमा गएर त्यो सञ्चालन गर्दै गर्दा तपाईँहरूको पनि आफ्नो एउटा थिम हुन्छ होला, कसरी सञ्चालन गर्ने, के के गर्ने, कस्ता खालका क्रियाकलापहरू गर्ने भनेर। यस्तो कुरामा औपचारिक शिक्षा समेटिन्छ कि समेटिन्न, कसरी यहाँहरूले गरिरहनु भएको छ?
एकदमै छन् म्याम। हजुरको कोही 8 क्लास 9 क्लास पढ्ने बहिनीहरू पनि हुनुहुन्छ होइन। अब 3 महिना 6 महिना राखेर उहाँहरूलाई चाहिँ घर फर्किसकेपछि, उपचार गरेर घर फर्किसकेपछि अब पढाइ, फेरि पढाइतिर चाहिँ अब एडमिसनदेखि लिएर यताउता आफ्नो परिवारले गर्नुभयो भने फेरि साथीभाइको कारणले गर्दा त्यो ठाउँमै जाने अवस्था छ एउटा कुरा। अनि अर्को कुरा कस्तो छ भनेपछि अब हामीले त हजुरको सुरुमा रेस्क्यु गरेर ल्याउँदाखेरि चाहिँ हजुरको हप्ता 10 दिन चाहिँ उहाँहरूलाई स्वास्थ्यमै हामीले केयर गर्नुपर्छ। अनि त्यसपछि चाहिँ स्वास्थ्यको केयर गरिसकेपछि अनि त्यसपछि उहाँहरूलाई क्लास म्याम होइन, क्लासको कुराले गर्दा 6 महिनासम्म त उहाँहरूले कन्टिन्यू क्लास लिनुहुन्छ, बुझिसक्नुहुन्छ, हजुरको सबै कुराहरू बुझिसक्नुहुन्छ।
सबैभन्दा
त्यसपछि चाहिँ एउटा सरकारले होइन उहाँहरूलाई चाहिँ अब भित्रबाट गएर पनि कुनै एउटा उहाँहरूलाई चाहिँ एउटा भुलाउने बाटो हुन्न म्याम होइन। त्यो कुरामा चाहिँ सरकारले ध्यान दिन पाए हुन्थ्यो, उनीहरूलाई फर्किने डर छ म्याम होइन।
फेरि उही बाटोमा फर्किने डर चाहिँ।
उहाँहरूलाई चाहिँ सरकारले कुनै पनि एउटा सिप तालिमहरू चाहिँ उ गरिदिएको भए हुन्थ्यो भन्न चाहन्छु।
ठ्याक्कै म त्यही कुरा गर्दै थिएँ। अब जस्तो यसरी सुधार गृहबाट निस्किनुभएका किशोरीहरू अथवा महिलाहरूलाई समाजमा फेरि पुनर्स्थापित गराउनका लागि र अन्तर्घुलन गराउनका लागि चाहिँ यो यहाँहरूले त त्यो एउटा घेराभित्र रहेर काम त गरिरहनु भएको छ, तर ओभरअल काम गर्ने राज्यले किशोरीलाई पुनर्स्थापन गराउनका लागि अथवा सिप सिकाउनको लागि अहिलेसम्म मेरो जानकारीमा चाहिँ सायद छैन, मेरो अध्ययन नपुग्या हो कि त्यो पनि हुनसक्छ।
हजुर।
कतिको राज्यले किशोरीहरूलाई शिक्षामा फेरि फर्काउन पहल गरेको छ, कतिको राज्यले समाजमा पुनर्स्थापित गराउनका लागि किशोरीहरूका लागि काम गरेको छ, यहाँको अनुभव के छ? यहाँसँग जोडिएर राज्यका संयन्त्रहरूले केही काम गरिरहेका छन् कि के छ?
सरकारले म्याम कुनै चिज पनि हामीलाई सपोर्ट छैन होइन। या चाहिँ फिमेल रिह्याब सेन्टर हो या चाहिँ हजुरको मेल्स रिह्याब सेन्टर हो होइन, कसैलाई पनि सपोर्ट गरेको छैन होइन म्याम। बरु संस्थाहरूले नै सपोर्ट गरेको देखेको छु मैले होइन। हजुरको चाहिँ 35-30 जनामा 2-4 जना चाहिँ हामीले नै सपोर्ट गरेको छौँ होइन। तर चाहिँ राज्यले चाहिँ कुनै ठाउँबाट पनि हामीलाई सपोर्ट छैन।
त्यो कहिलेकाहीँ ठ्याक्कै त्यो 10 जना मध्ये एउटा किशोरीलाई उद्धार गर्न गएको ठाउँमा 10 जनालाई त्यसै छोडेर आउनुपर्ने कुरा अघि उल्लेख गर्नुभएको थियो यहाँले।
त्यस्तो चाहिँ किन हुँदो रहेछ?
त्यो म्याम कस्तो हुन्छ भनेपछि हजुरको एउटा घरबाट निकाला भएको बहिनीहरू होइन, जता जा जा होइन, हामीलाई मतलब भएन, अब यस्तै समाजमा बदनाम लाज होइन, यो तरिकाले मेरो छोरी नै होइन भन्ने तरिकाले चाहिँ त्यस्तो तरिकाले नै गरेको हुन्छ म्याम।
त्यसमा चाहिँ तपाईँहरूले उनीहरूको उद्धारै गर्न नमिल्ने हुन्छ कि?
हजुर म्याम, यो कुरा चाहिँ आज हजुरहरूले गर्दा मैले एउटा मौका पाएँ होइन। किन भनेपछि यो कुरा मैले धेरै ठाउँमा एउटा राख्छु भन्ने कुराहरू पनि राखेको सोचेको थिएँ। अनि अब खाइ खाइ एउटा थकित शरीरले कामै नगर्यो भने लास्टमा चाहिँ अन्तिममा बाँच्न त सबलाई पनि मन लाग्छ म्याम है। अनि त्यसपछि त्यो बाँच्छु भनेर एउटा बाँच्छु भनेर जिज्ञासा मनमा जागे पनि एउटा सपोर्ट फ्यामिलीको नभएर बहिनीहरू सडकमै होइन त्यो तरिकाले हिँड्न परिरहेको छ। अनि मलाई पनि अब चिनेको बहिनीहरूले त फोन गर्नुहुन्छ कि म्याम म आउँछु है, मलाई सपोर्ट गर्नु न भन्नुहुन्छ होइन। मैले किनभने म सपोर्ट गर्छु म्याम होइन, मैले आफ्नो तर्फबाट संस्थाले सपोर्ट गर्छ, मैले भन्दा पनि संस्थाले सपोर्ट गर्छ होइन।
हजुर।
संस्थाले सपोर्ट गर्ने क्रममा कस्तो छ भनेपछि उहाँहरूलाई कुनै पनि एउटा नगरपालिकाले हामीलाई संस्थालाई एउटा तपाईँहरूले चाहिँ यो तरिकाले पनि राख्न सक्नुहुन्छ भनेर चाहिँ एउटा चाहिँ कुनै पनि प्रमाणपत्र हामीलाई दिएको छैन। एउटा फ्यामिली नभएर त्यो तरिकाले चाहिँ राख्न सक्नुहुन्छ भनेर कुनै पनि हामीलाई नगरपालिकाले वडाले कुनै पनि एउटा आधार चाहिँ सपोर्ट दिनुभएको छैन।
ए मैले चाहिँ यो तपाईँकोसँग कुराकानीबाट के बुझेँ भने परिवारको अनुमति बिना तपाईँले कसैलाई उद्धार गर्न पाउनु भएन।
पाउन्न म्याम हामीले चाहिँ, किन भनेपछि हामीलाई किडन्याप केस लाग्ने होइन त्यो तरिकाको चाहिँ हुन्छ म्याम, हाम्रो त्यो विधानमै छैन।
ए ओके, तपाईँलाई यस्तो ऊ चाहिँ छ कहिले अब सुरु सुरुमा ल किन छोड्ने उद्धार गरिहालौँ न त भनेर पछि त्यस्तो अप्ठ्यारो परेको अनुभव छ कि सुरुदेखि नै तपाईँहरू सचेत हुनुहुन्थ्यो कि हामीलाई यो
हजुर हजुर म्याम, मैले चाहिँ त्यो तरिकाले राखेको छैन म्याम, तर राख्न मन लाग्छ म्याम मलाई त्यो। किन भनेपछि त्यो बहिनीहरूको पीडा देखेर होइन मैले 30 जनामा 2-3 जनालाई राख्दैमा केही फरक पर्दैन म्याम संस्थालाई है, त्यो सपोर्ट त गर्न सक्छौँ हामीले होइन। अनि त्यही पनि अब त्यो कुनै आधारै छैन के, कुन आधारमा राख्ने। भोलि चाहिँ हजुरको चाहिँ उहाँको एउटा फर्स्ट पिरियडमा चाहिँ उहाँलाई कति गाह्रो हुन्छ, कुन तरिकाले उहाँलाई लग्न पर्छ हामीले होइन, त्यो तरिकाले चाहिँ हिँड्दाखेरि चाहिँ भोलि तलमाथि भइहाल्यो भने संस्थालाई धेरै अप्ठ्यारो, कुनै ठाउँबाट पनि सपोर्ट छैन म्याम यो कुराको।
अनि राज्य चाहिँ यस्ता चिजहरूमा ध्यानै दिन्न जस्तो मलाई लाग्छ तपाईँको कुरा सुनिसकेपछि।
हजुर
यहाँलाई चाहिँ के लाग्छ?
हजुर म्याम, ध्यान छैन, कुनै ठाउँबाट पनि छैन। अरू कुराहरूमा अब कुनै कुरामा ध्यान छैन होइन म्याम, त्यो त देखिरहेको छ देशमा होइन। तर पनि यो कुरामा चाहिँ एकदमै हजुरको चोरीदेखि लिएर सबै कुराहरू एउटा सबै कुराहरू चाहिँ लागु औषधमै जोडिएको छ म्याम होइन,
हरेक अपराधिक घटनाको जड नै लागु औषध भइरहेछ के।
लागु औषध हो म्याम है। हो भनेपछि चाहिँ तर यो कुरामा चाहिँ ध्यान चाहिँ त्यति देखेन म्याम।
अब सबै कुरा गर्ने कुरा त सायदै तपाईँ हामी एउटा नेपाली भइसकेपछि राज्यले गर्दैला भनेर आश गर्नु त हाम्रो आफ्नै लागि घाटा हो जस्तो लाग्छ मलाई।
हजुर
यद्यपि केही मूलभूत कुराहरू चाहिँ गरिदियो भने हामीलाई चाहिँ सजिलो हुन्थ्यो भन्ने कुराहरू चाहिँ के छन् यहाँका?
हामीलाई के छ भने म्याम है, किन भनेपछि एउटा लागु औषधमा फसेको बहिनीहरूलाई होइन वर्षमा 10 जनालाई एउटा उपचारमा ल्याइदियोस् या चाहिँ एउटा सरकारी संस्था खोलोस् होइन। किन भनेपछि यस्तो ठाउँ ठाउँमा, बाँकेमा मात्र होइन म्याम, सबै ठाउँमा यस्तै छ। त्यही भएर चाहिँ एउटा चाहिँ कि सरकारी चाहिँ एउटा संस्था स्थापना होस्, नत्र भने चाहिँ अलिकति सपोर्ट चाहिँ उपचारको लागि होस् भन्न चाहन्छु।
उपचारको लागि सपोर्ट मात्रै भइदियो भने पनि कमसेकम
कमसेकम अलिकति केही राहत हुन्थ्यो कि भन्ने।
राहत चाहिँ हुने कुराहरू। ठ्याक्कै अघि हामीले यो पढाइ लेखाइको कुरा पनि गरिरहेको थियौँ। यो फेरि अब पढाइ लेखाइ त छुटिसकेका हुन्छ, त्यो हदसम्म उद्धार गर्नुपर्ने ठाउँसम्म र तपाईँहरूसम्म आइपुग्ने ठाउँसम्म जाँदा पढाइ लेखाइ कन्टिन्यू हुने कुरा त सायद रेयरै होला।
हजुर म्याम। हजुर
पढाइ लेखाइ छुटिसकेका हुन्छ, फेरि उनीहरूलाई पढाइ लेखाइतर्फ फर्काउन अघि यहाँले भनिसक्नुभयो पहिला हाम्रो त उनीहरूको स्वास्थ्य उपचारमै ध्यान हुन्छ भन्नुभयो, तर केही समयपछि जब उनीहरू सही बाटोमा अब सक्छन् आफूले आफूलाई डोर्याउने भन्ने तपाईँहरूलाई महसुस भइसकेपछि
हजुर हजुर हजुर
त्यस्तो औपचारिक शिक्षामा फर्केको त्यस्तो छ अनुभव यहाँहरूसँग?
हजुर म्याम, मैले पनि संस्थाबाट 2 जना बहिनीलाई स्कुल पठाउँछु।
ए
हजुर, अनि एक दुईजना बहिनीहरू चाहिँ पार्लर पनि जानुहुन्छ, काम गर्न जानुहुन्छ, साँझ चाहिँ संस्थामै आउनुहुन्छ है आफ्नो काम गरेर।
काम
अनि त्यो सपोर्ट चाहिँ अब एउटा परिवारले पनि रिस्क लिएर, एउटा संस्थाले पनि रिस्क लिएर होइन, त्यो तरिकाले हिँडाइरहेको छौँ।
ए, जस्तो दुईजना औपचारिक शिक्षातर्फ फर्किनुभयो, सिप सिकेर समाजमा पुनर्स्थापित गर्न हुन खोज्नेहरू पनि हुनुहुन्छ तपाईँहरूसँग?
हजुर म्याम, मैले त्यो के अरे सिपको लागि चाहिँ मैले दुई चारजना बहिनीको लागि अहिले पनि फेरि कुरा राखेको छु, तर चाहिँ कुनै ठाउँबाट पनि एउटा चाहिँ सपोर्ट छैन म्याम।
त्यो कुरा राख्नुभएको चाहिँ जस्तो अब कलेजहरूमा कि नगरपालिकामा, स्थानीय तहमा कि अथवा कुनै अन्य प्रदेश र सङ्घका जनप्रतिनिधिहरूसँग समक्ष कि कता राख्नु भएको छ?
हजुर, मैले नगरपालिकामै कुरा गरेको म्याम।
सङ्घ अब यो औपचारिक शिक्षाको कुरा त भइ नै हाल्यो। अब अघि एकपटक कुरा निस्किएको थियो तर सायद हामी त्यति धेरै चर्चा गरेनौँ त्यसमा। अब यो मनोवैज्ञानिक कुरा पनि छ कि काउन्सिलिङको पाटो चाहिँ कतिको महत्त्वपूर्ण हुन्छ त्यहाँबाट हजुरहरूसँग छुटिसकेपछिको कुरा गर्ने हो भने यदि?
हजुर, हामीसँग छुटिसकेको कुराहरू चाहिँ कस्तो छ भने म्याम, त्यसमा चाहिँ परिवारबाट पनि हुनपर्छ के।
ए, परिवार यसमा
मेन चाहिँ परिवारबाट पनि, किनभने बच्चाहरू अहिले चाहिँ धेरै जस्तो बहिनीहरू चाहिँ परिवारबाट पनि अलिकति हुन्छ नि अब टर्चर टाइपको बाहिर गएर पनि अझ हुन पनि त्यो पनि छ म्याम होइन। अब हिजोको दिनमा हामीले विश्वास त दिलाएनौँ नि त, हर कुरामा विश्वास दिलाएनौँ, एउटा कुनै कुरामा पनि हामीले एउटा हाम्रो आमा बाउलाई चाहिँ एउटा ठाउँ नै राखेनौँ म्याम है।
चित्त बुझाउने ठाउँ राखेनौँ,
अनि त्यो कारणले पनि हो होइन, परिवारको पनि ठिकै हो कुरा पनि। तर पनि म के भन्न चाहन्छु भने परिवारहरूलाई पनि है, अलिकति मनदेखि विश्वास नगरे पनि एउटा देखावटी विश्वास चाहिँ बच्चाहरूलाई दिनपर्छ,
बेनिफिट अफ डाउट दिनु पर्यो।
दिनुपर्छ म्याम एकदमै। यो चाहिँ
यो विभिन्न किसिमका तालिम, सिपमूलक तालिमहरू सञ्चालन गर्ने कुरा गर्ने हो भने यो संस्था आफैले गर्न सक्ने बाटो छ कि छैन, विधानमा त्यो कुरा छ कि छैन, कसैको सहयोग अथवा केही कुराहरू प्राप्त गरेपछि त्यो तपाईँहरू आफैले सिपका कुराहरू चाहिँ सञ्चालन गर्न सक्नुहुन्छ कि हुन्न, तपाईँहरूको के छ व्यवस्था?
म्याम त्यो त सकिन होइन, सकिन्छ पनि, नसकिने कुरा त केही पनि छैन म्याम है। तर पनि कस्तो हुन्छ भनेपछि एउटा चाहिँ अब एउटा खालि त्यो फी तोकेको मात्र हो म्याम, जिल्ला प्रशासनले हामीलाई 15,000 है, मन्थली 15,000। तर चाहिँ हामीले कसरी काम गरिरहेको छु भनेपछि हजुरको अब एउटा परिवारको स्थिति कस्तो छ त, उहाँहरूले तिर्न सक्नुहुन्छ, कतिको तिर्न सक्नुहुन्छ त म्याम?
एउटा सामान्य मध्यमवर्गीय परिवारका लागि महिनाको 15,000 भनेको ठुलो कुरा हो,
हजुर, एउटा परिवार पाल्न सकिन्छ म्याम, सकिन्छ।
पाल्न सकिन्छ त्यति बजेटले त।
हजुर म्याम, हो भनिसकेपछि एउटा मात्र बच्चालाई त्यति लगानी लगाउने अवस्था पनि कुनै परिवारको हुन्न म्याम होइन। हो त्यो अवस्थामा चाहिँ हामीले पनि धेरै सपोर्ट गरेछौँ म्याम यो कुरामा। संस्थाले चाहिँ धेरै सबै संस्थाहरूले गरेछ म्याम, म मात्र आफूले भन्दिनँ है, सबै संस्थाहरूले सपोर्ट गरिराख्नु भएको छ कि।
अब ठ्याक्कै यहाँनिर एउटा कुरा सम्झिहालेँ मैले, यहाँलाई नभनिरहन सकिनँ। हामीले यस्ता सुधारगिरीहरूको कुरा गर्दाखेरि बिचबिचमा विभिन्न खाले घटनाका पनि सुन्यौँ। यसो अलिकति शारीरिक यातनाको कुरा चाहिँ हामीले बेला बखत त्यस्तो रेगुलरली चाहिँ होइन, बेला बखत त्यस्ता कुराहरू पनि आउँछन्। यो चिज चाहिँ कस्तो हो, हामीले जे सुन्छौँ त्यस्तो हो कि यहाँहरूको छुट्टै कथा छ?
हाम्रो छुट्टै कथा पनि छ म्याम होइन र, किन भनेपछि उहाँहरूको भित्री चाहिँ हामीले त बाहिरबाट एउटा हेरेर ल्याउने हो म्याम है।
हजुर। हो।
अब शरीरमा त ए मोटो घाटो छ सब छ होइन म्याम, भित्र शरीर त हामीले हेरेको छैन नि त। अब उसले खाने क्रममा आँखा चिम्म गरेर आएको हुन्छ हजुरको, या उसले विष सेवन गरेर आउन पनि सक्छ होइन, त्यत्तिकै पनि राम्रो पनि आउन सक्छ केही खाएर। अब त्यो कुराहरू फरक छ नि त म्याम होइन। हो त्यही पनि अब हामीले चाहिँ सुरुमा त डक्टर तन्वीरलाई नै हामीले चाहिँ उ गरेछौँ म्याम है, उहाँको सल्लाह अनुसार नै हामीले जाने हो होइन।
ए हजुर।
सुरुमा डिटक्स पिरियड हुन्छ हाम्रो, हामीले डक्टर तन्वीरसँग नै सल्लाह अनुसार जान्छौँ होइन। त्यो त हामीले एकदमै ध्यान दिएर नै काम गर्छौँ होइन। तर पनि कस्तो छ म्याम भनेपछि होइन, अब अब सबै मान्छे एउटै हुन्छ, सबै संस्था एउटै हुन्छ होइन म्याम, त्यो चाहिँ फरक छ होइन।
भन्नु त।
तर कतिपय कुराहरू चाहिँ अब उहाँहरूको स्वास्थ्यकै कारणले पनि यो दुर्घटना घटेको हुन्छ म्याम होइन। अनि एउटा कुरा म म्यामलाई यो कुरामा के भन्न चाहेँ भनेपछि मैले चाहिँ जति बहिनीहरू, दिदीहरू, आमाहरू जति मैले चाहिँ एउटा उद्धार गरेर ल्याउँछु नि म्याम होइन, उहाँहरूको फ्यामिलीको पनि यातनाले चाहिँ एकदमै चोटपटकहरू होइन लागेको अवस्थामा पनि मैले ल्याएको हुन्छु म्याम होइन। तर मैले सुरुमा चाहिँ हजुरको आफ्नो तरिकाले सबै कुराहरू फ्यामिलीदेखि, उहाँको फ्यामिलीदेखि लिएर सबै कुराहरू मैले त्यो बुझेर नै मैले राख्ने गरेको छु म्याम गर्न त होइन। किन भनेपछि यही कुरामा चाहिँ हामीलाई एकदमै गाह्रो छ म्याम काम गर्न, सबै रिह्याब सेन्टरहरूलाई चाहिँ एकदमै गाह्रो छ म्याम। हामीले काम गरेको मलाई त कस्तो लाग्छ भनेपछि म्याम है, हामीले काम गरेको चाहिँ एउटा खुकुरीको धार हुँदैन हो, त्यसमा बसेर यता खसी पनि काटिन्छौँ होइन, यता खसी पनि काटिन्छौँ टाइपको हुन्न म्याम, हो त्यो तरिकाले नै काम गरेको छ म्याम सबै रिह्याब सेन्टरहरूले।
अब यहाँको सुधार गृहमा चाहिँ कुन कुन उमेर समूहका महिला वा किशोरीहरू हुनुहुन्छ?
मैले चाहिँ 17 वर्षदेखि म्याम 65 वर्षको आमालाई पनि मैले 65-70 वर्षको आमालाई पनि मैले उपचार गरेर पठाएको छु।
कुन कुन प्रकारका दुर्व्यसनीहरू त्यस्तो केही हुन्छ कि सबै एउटै डालोमा हाल्ने हुन्छ कि अथवा त्यही त ए कस्तो छ केही भन्नु मिल्छ?
होइन होइन म्याम, फरक फरक छ। हजुर फरक फरक छ नि म्याम। अब अल्कोहल छ होइन म्याम, अनि त्यसपछि हरेक कुराहरू एडिक्सन नै छ के, हरेक कुराहरू त्यही हो।
ए
एउटा बानी बेहोरा पनि एउटै चिजमा लत भइसक्यो भने त त्यो पनि एडिक्सन नै गनिन्छ नि त म्याम है। त्यो तरिकाको बहिनीहरू पनि हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, दिदीहरू सबैजना हुनुहुन्छ।
अब सोसाइटीमा काम गरिरहनु भएको छ, एकदम हदैसम्मको अवस्था यहाँलाई थाहा होला कस्तो छ भनेर।
हजुर
कस्तो छ, हामीले कस्तो छ भनेर थाहा पाउने तपाईँले प्लिज भनिदिनु न हामीलाई।
त्यो म्याम हजुरको कस्तो छ भनेपछि उहाँहरूको अवस्था एकदमै नाजुक नै हुन्छ म्याम होइन। त्यसैमा चाहिँ एउटा समाजले चाहिँ नसेडी भन्ने टाइपको घृणा छ नि, हजुर नपरोस् होइन म्याम।
नसेडी गजेडी यस्तो छेउछाउमै नपरोस् यस्तो मान्छे त जस्तो।
राम्रै मान्छेले चोरी गरे पनि नसेडी त होला नि होइन, राम्रै मान्छेले हत्या गरे पनि नसा खाएको थियो होला नि, त्यही भएर त गरे होला नि, यो टाइपको चाहिँ धेरै छन् म्याम
हाम्रो समाज अबको 10 वर्षपछिको कुरा गर्ने हो र यो कुलतको कुरा गर्ने हो भने कहाँ देख्नुहुन्छ यहाँले समाज कस्तो होला भोलिको?
समाजमा, घर घरमा।
घर घरमा
हजुर घर घरमा।
कारण अहिलेसम्म काम गर्दाखेरि यो यो होला भनेर कारणहरू छुट्याउनु पऱ्यो भने यहाँलाई एकदम 4-5 वटा त्यस्ता चिजहरू चाहिँ के लाग्छ जसले गर्दा चाहिँ किशोर किशोरीहरू अझ बालबालिकाहरू नै भनौँ न तिनीहरू चाहिँ कुलततर्फ गइरहेछन्, यो चाहिँ यहाँले
हजुर एउटा कुरा म्याम साथीको लय लय होइन, अर्को कुरा परिवारको कारण पनि छ। हामीले देखेको जो बहिनीहरू आउनुहुन्छ हामीले बुझ्छौँ म्याम होइन, सबै कुराहरू परिवारको कारण।
हजुर
अनि तेस्रो कुरा चाहिँ अब एउटा बुढाबुढीको कारणले पनि एउटा बुढा खाने भयो भने बुढी पनि खाएको देखेछ म्याम, आफ्नै चाहिँ उसमै
परिवारभित्रै त्यो त अब एकदम समाजको देशको लागि नै
भित्रै म्याम। अनि तपाईँले खाएमा के फरक अब हुन्छ नि त म्याम, पीडा हुन्छ नि त होइन। उहाँहरूलाई पनि कस्तो हुन्छ भनेपछि कसैलाई पनि आफ्नो एउटा बच्चा, एउटा बुढा, एउटा बुढी चाहिँ ए राम्रो होस् भन्ने कुराहरू जसको पनि मनमा आउँछ म्याम है।
हो।
अब त्यो चाहिँ अति अति भइसकेपछि अब तपाईँले खानुहुन्छ र केही हुन त म पनि त खान्छु टाइपको भएर त्यो बच्चाहरूको बिजोग भएको पनि देखिरहेको छु म्याम मैले।
यस्तो है। अब यो देशकै लागि समाजकै लागि क्यान्सर जस्तो के मलाई त त्यही महसुस हुन्छ।
हजुर त्यही भइसक्यो म्याम। हजुर
अब कुराकानीकै सिलसिलामा छौँ, लगभग अब उत्तरार्धमा पनि छौँ। यहाँलाई यो भन्नै पर्ने, मैले सोध्नै पर्ने केही थियो छुट्याएँ अथवा यहाँलाई के भन्नु मन छ अन्तिमतिर?
मलाई अन्तिमतिर के भन्न मन छ भनेपछि मेन चाहिँ म त सरकारकै कुरा गर्छु म्याम है, किनभने एउटा संस्था चाहिँ स्थापना गरिदिनु पर्यो होइन। अर्को कुरा कस्तो हुन्छ भने त्यो पनि सकेन भनेपछि सपोर्ट हुन पर्यो के, एउटा लागु औषधमा फसेको दाजुभाइ दिदीबहिनी होइन, पीडा त सबैको एउटै पीडा हो म्याम है। अनि त्यो पीडा चाहिँ कतिसम्म एउटा समाजले, कतिसम्म एउटा परिवारले, कतिसम्म एउटा छरछिमेकले, इष्टमित्रले त्यो भोगेको छ भन्ने कुराहरू भोग्नेलाई थाहा हुन्छ होइन म्याम। मैले चाहिँ त्यही भन्न चाहन्छु कि एउटा चाहिँ कि चाहिँ सरकारी स्थापना गरिदिनु पर्यो होइन, सरकारबाट स्थापना नभए पनि बहिनीहरूलाई चाहिँ सपोर्ट चाहिँ गर्न पर्यो, उपचारको लागि सपोर्ट गर्न पर्यो।
एटलिस्ट हामीले केही सिपका कार्यक्रम, उपचारका कार्यक्रम र काउन्सिलिङका कार्यक्रम मात्रै प्राप्त गर्ने हो भने पनि
हजुर, भने पनि धेरै ठुलो चाहिँ हामीलाई चाहिँ।
अब अहिले 35-36 जना गरिरहनु भएको छ भने त्यसको डबल गर्न सकिन्थ्यो होला।
हजुर म्याम,
त्यो 3-4वटा कुरामा सपोर्ट पाएपछि त
पाएपछि। अनि अर्को कुरा चाहिँ लागु औषधमा फसेको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीले चाहिँ 6 महिनासम्म त हामीले चाहिँ उहाँहरूलाई एउटा क्लासको बाटोमा हिँडाउँछौँ, एउटा चाहिँ सुधारको बाटोमा ल्याउँछौँ भने त्यसपछि पनि उहाँहरूले बाहिर गएर के गर्ने कस्तो गर्ने त्यो बाटोमा नजान भन्नको लागि चाहिँ एउटा सिप, एउटा कुनै पनि उनीहरूलाई चाहिँ अब दाजुभाइहरूलाई पनि एउटा हुन्छ नि त, गर्न गरेपछि गर्न सकिन्छ नि म्याम, सरकारले किन नसक्ने हो र, सकिन्छ नि होइन। एउटा दाजुभाइलाई पनि एउटा कसरी अब एक दुईवटालाई यस्तो हुन्छ नि त आफ्नो तरिकाले त्यो तरिकाले बाहिर पठाइदिएर अब उनीहरूलाई चाहिँ त्यो भुलिने बाटो प्रेरणा चाहिँ दिने होइन म्याम।
प्रेरणा।
अनि दिदीबहिनीहरूलाई पनि एउटा सिप सिकाइरहेको छ भने किन भनेपछि उहाँहरूले बाहिर गएर त्योतिर उहाँहरूको दिमाग जान्न, यति चाहिँ गर्न पाएको भए हुन्थ्यो भन्न चाहन्छु।
अब यहाँको कुरा अनुसार मैले बुझेको के भने पारिवारिक विखण्डनले र अलिकति पारिवारिक पृष्ठभूमि चाहिँ अस्थिर भयो भने पनि अलिकति कुलतमा फस्ने सम्भावना धेरै हुँदो रहेछ।
चाहिँ धेरै देखेछ। हजुर म्याम।
परिवारले चाहिँ कसरी यो चिज बारे चाहिँ आफ्ना सन्तानलाई, आफ्ना भाइ बहिनीहरूलाई, आफ्ना छोराछोरीलाई कसरी यो विषयको शिक्षा दिने होला? कुलत यस्तो हो, यसले यसरी जीवन सकाउँछ भन्ने कुराको चेतना आफ्ना सन्ततिलाई, आफ्ना भाइ बहिनीलाई चाहिँ कसरी दिन सक्लान् अभिभावकहरूले, के गर्नु पर्ला?
म परिवारहरूलाई के भन्न चाहन्छु भने म्याम है, बच्चाहरू स्कुल गएको छ, मेरो बच्चा कति बेला आउँछ होइन, मेरो बच्चाले यति मार्क्स ल्यायो होइन, मेरो बच्चा फर्स्ट आयो भन्नुभन्दा पहिला मेरो बच्चा कहाँ छ, मेरो बच्चाले के गरिरहेको छ होइन, मेरो बच्चा कसरी हिँडिरहेको छ र कोसँग हिँडिरहेको छ भन्ने कुरा ध्यान दिनुपर्छ जस्तो लाग्छ।
हस्, धेरै धन्यवाद यहाँको समय र संवादका लागि। आशा छ आगामी दिनमा यहाँसँग फेरि यस्ता विषयमा चर्चा हुनेछ। आजका लागि समय र संवादका लागि thank you so much यहाँलाई।
Thank you ma'am.
दर्शक र श्रोताहरू, आजको शिक्षाका कुराको आजको अङ्कमा हामीले नयाँ दृष्टि महिला सुधार गृहका सञ्चालक राशि रावलसँग कुराकानी गऱ्यौँ। उहाँसँग समाजकै एउटा रोग, यो व्यक्तिको समस्या मात्रै नभइकन राष्ट्रको पनि समस्या हो भन्ने कुराको निचोडमा चाहिँ हामी पुग्यौँ। शिक्षाका कुराको यो अङ्क यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन पनि नभुल्नुहोला। तपाईँ हामीलाई रेडियो कृष्णसार एफएम 94 मेगाहर्जका साथसाथै हाम्रो फेसबुक पेज, युट्युब च्यानल र टिकटकमा पनि हेर्न र सुन्न सक्नुहुन्छ। आजका लागि प्राविधिक सहयोगी छवि थापा र रामप्रसाद आचार्यलाई धन्यवाद भन्दै म प्रस्तुता लक्ष्मी तिमल्सिना पनि बिदा हुन्छु। नमस्कार।